नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मूल खबर। राष्ट्रिय सभाका लागि भागभण्डा मिलाउन दलहरू कसरतमा। प्रधानमन्त्री दाहाल र कंग्रेस सभापति देउवाबीच छलफल। बालकुमारी घटनामा मृत्यु भएका सुजन र वीरेन्द्रको शव गृह जिल्ला सुर्खेत र दैलेखमा आजै शव यात्रा सहित अन्त्येष्टिको तयारी। पूर्व राजा शाहको बिहिबार रूपन्देहीको भैरवामा नागरिक अभिनन्दन। शुभेच्छुकलाई सम्बोधन गर्ने कार्यक्रम तय। भोजपुरको षडानन्दमा लोमा खोला खानेपानीको काम तीव्र। 5 वडाका 1500 भन्दा बढीलाई पानी खुवाउने लक्ष्य। र जापानमा भूकम्पमा परी मृत्यु हुनेको संख्या 30 पुग्यो। उद्धार र राहत कार्य जारी। सुनामीको चेतावनी भने हटाइयो। अब खबरको सिलसिला प्रारम्भ गरौं सत्ता साझेदार कंग्रेस र माओवादी बीच छलफल सम्बन्धी प्रसंगबाट। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि सत्ता गठबन्धनमा प्रारम्भिक छलफल सुरु भएको छ। पुस 23 गते उम्मेदवारी मनोनयनको मिति नजिकिएसँगै दलहरूले भागबण्डाका लागि कसरत गरिरहेका छन्। सोही क्रममा आज बिहान बालुवाटारमा प्रधानमन्त्री पुष्पकमल दाहाल र कंग्रेस सभापति शेरबहादुर देउवा सहित शीर्ष नेताहरूबीच छलफल भएको छ। प्रदेशमा दलहरूको मतभार र बिदा हुन लागेका सदस्य संख्याबारे आज सामान्य छलफल भएको कंग्रेस नेताहरूले बताएका छन्। छिट्टै सत्ता गठबन्धन दलहरूसँग सामूहिक छलफल गरेर सीट बाँडफाँडबारे निर्णय हुने नेताहरूको भनाइ छ। छलफलमा कंग्रेसका तर्फबाट सभापति शेरबहादुर देउवा, उपसभापति समेत रहेका उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा र प्रमुख सचेतक रमेश लेखक सहभागी थिए। माओवादीबाट गृहमन्त्री नारायण काजी श्रेष्ठ र उपमहासचिव वर्षमान पुन सहभागी थिए। कंग्रेस केन्द्रीय कार्यसमिति बैठकले राष्ट्रिय सभामा गठबन्धनलाई निरन्तरता दिने निर्णय गरिसकेको छ। राष्ट्रपतिबाट मनोनित एक सहित 20 जना राष्ट्रिय सभा सदस्य फागुन 20 गते बिदा हुँदैछन्। त्यसमध्ये 19 सीटका लागि माघ 11 मा निर्वाचन हुँदैछ। एक सदस्य भने मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले मनोनित गर्ने व्यवस्था छ। बालकुमारी घटनामा मृत्यु भएका दुवैजनाको शव गृह जिल्लामा पुर्याइएको छ। गत शुक्रबार रोजगार अनुमति प्रणाली इपिएस शाखाको फारम भर्न नपाएका विद्यार्थीहरूको आन्दोलनको क्रममा दैलेखका सुजन रावत र अछामका वीरेन्द्र शाहको मृत्यु भएको थियो। मृत्यु भएको पाँचौं दिनमा दुवैजनाको शव आफन्तले बुझेपछि नेपाली सेनाको हेलिकप्टर मार्फत दैलेख र अछाम पुर्याइएको हो। काठमाडौँबाट स्काई ट्रक मार्फत शाह र रावतको शव सुर्खेत ल्याइएको थियो। सुर्खेतबाट पहिले रावतको शव दैलेखमा आफन्तलाई जिम्मा लगाएर सेनाको हेलिकप्टर पुनः सुर्खेत फर्केको थियो। सुर्खेतबाट फेरि वीरेन्द्रको शव अछाम पठाइएको छ। दुवैजनाको शव गृह जिल्ला पुगेपछि गाउँभरका मान्छेको भिड लागेको छ। दुवैको आजै अन्त्येष्टि गर्ने परिवारजनको तयारी छ। हिजो मात्रै मृतक परिवार र सरकारबीच 4 बुँदे सहमति भएको थियो। सहमतिको पहिलो बुँदामा मृतकका परिवारका एक एक जनालाई उपयुक्त रोजगारी यथाशीघ्र उपलब्ध गराउने उल्लेख छ। मृतक वीरेन्द्र शाह र सुजन राउतलाई शहीद घोषणाका लागि आवश्यक कारवाहीका लागि गृह मन्त्रालयले प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा यथाशीघ्र अनुरोध गर्ने पनि सहमतिमा उल्लेख छ। पूर्व राजा ज्ञानेन्द्र शाहले भैरवामा सम्बोधन गर्ने भएका छन्। बिहिबार नागरिक अभिनन्दनपछि उनले सम्बोधन गर्ने कार्यक्रम तय भएको हो। बिहिबार दिउँसो पूर्व राजाको नागरिक अभिनन्दन कार्यक्रम यसअघि नै तय भइसकेको छ। यसअघि विभिन्न ठाउँमा नागरिक अभिनन्दन भए पनि पूर्व राजाले कमै मात्र सम्बोधन गरेका छन्। उनी आज दिउँसो नवलपरासीको सरावल 7 बर्दघाटकै कालिका मन्दिरको उद्घाटन कार्यक्रममा रहेका छन्। साथै नागरिक अभिनन्दन समेत गर्ने कार्यक्रम रहेको बताइएको छ। गत साता पूर्व राजाले कपिलवस्तुको शिवराज नगरपालिका 3 खैरेन्द्रपुर चौराहामा निर्माण गरिएको नेपाल एकीकरणका पिता पृथ्वीनारायण शाहको जङ्गी शालिगको अनावरण गरेका थिए। पश्चिमी जिल्लाहरूको भ्रमणमा रहेका पूर्व राजाले पृथ्वीनारायणको शालिग अनावरण गरेका हुन्। पूर्व राजा गत पुस 8 गते भैरवा गएका थिए। एक महिना उपत्यका बाहिर रहने पूर्व राजा वीरगञ्ज समेत जाने कार्यक्रम रहेको छ। पूर्वी पहाडका 4 जिल्लालाई छोटो दूरीमा जोड्ने रवि राके भेडेटार सडक कालोपत्रेको काम सुस्त भएको भन्दै सरकारवालाहरूले चासो दिएका छन्। झण्डै 4 अर्बको लागतमा सुरु भएको सडक 5 वर्षमा मुस्किलले 43% मात्रै प्रगति गरेको भन्दै योजनाको कामलाई गति दिनुपर्ने स्थानीयको माग छ।
राङ्के रवि भेडाटार 101 किलोमिटर सडक कालोपत्रे सडकको 5 वर्षमा 43% मात्रै प्रगति भएको छ। भारतीय कम्पनीले राङ्के भेडाटार 101 किलोमिटर मध्ये धनकुटा क्षेत्रको 40 किलोमिटर सडकमा ग्राभेल, सडक कटिङ, नाली र वाल निर्माणको काम गर्दै आएपछि निर्माण सुस्त रहेको छ। 5 वर्षदेखि सडकको काम सुस्त भएको भन्दै निर्माण व्यवसायी र सडक आयोजना कार्यालयलाई जनप्रतिनिधिले समेत ध्यानाकर्षण गराएका छन्।
यो प्रगति हेर्दाखेरि 8 महिनामा केही सुधारहरू उल्लेख्य सुधार हुने देखिन्छ र खास गरेर पाँचथर पाटामा लिम्बादेखि उता चिसापानी पञ्चमी, कन्याटार, उता रवि, सप्तमी, पुङसिङ हुँदै उत्तरेसम्मको बाटोलाई अब एकदम तीव्रता दिएर मेन पावर, इक्विपमेन्ट सबै बढाएर चाहिँ त्यहाँनिर काम द्रुत गतिले थाल्नुपर्ने आवश्यकता महसुस भएको छ।
सडक खण्ड अन्तर्गत पाँचथर र इलाम जिल्लाको सडक खण्डमा काम सुस्त भएको छ। ठेकेदार कम्पनीले भने धनकुटा क्षेत्रमा 30 किलोमिटर सडक यो वर्ष कालोपत्रे गर्ने र पाँचथर क्षेत्रको क्षेत्रमा ग्राभेलसम्म गर्ने प्रतिबद्धता जनाएको छ।
30 किलोमिटर कम्तीमा पनि हामीले कालोपत्रे गर्ने, डाँडा बजारदेखि बुधबारेसम्म 30 किलोमिटर हुँदो रहेछ यो। अनि त्यसपछि हामी 100 किलोमिटरसम्म नै हाम्रो यो वर्ष स्ट्रक्चरदेखि जीएसपीसम्म सबै सकाउने लक्ष्य हामीले राखेका छौँ।
निर्धारित समयमै रवि राङ्की भेडाटार सडक ग्राभेल र स्ट्रक्चरको काम पूरा गर्ने निर्माण पक्षको दावी भए पनि स्थानीय आश्वस्त हुन सकेका छैनन्। धनकुटाको कुल 45.5 किलोमिटर सडक खण्डमा काम सन्तोषजनक देखिएको र यो वर्ष सबै सडक खण्डमा ग्राभेल र नाली निर्माण हुने सडक आयोजनाको विश्वास छ।
र ग्राभल र हामीले यो क्रस चेन स्ट्रक्चरहरू नालीहरू बनाएको खण्डमा चाहिँ जुन दुःख चाहिँ पाँचथरवासीहरूले भोगिरहेका थिए यो बाटोको कारणले, त्यो यो वर्ष चाहिँ हटेर जानेछ भन्ने मैले विश्वास लिएको छु।
2078मा काम सक्ने गरी सडक निर्माणको ठेक्का 2075 सालमा भारतीय कम्पनी एपको इन्फ्राटेकले लिएको थियो। 3 अर्ब 65 करोड 84 लाख 95 हजारको ठेक्का 5 वर्षको अवधिमा 4 पटक म्याद थप भइसकेको छ। रमेश थापा, पाँचथर।
पर्यटकीय क्षेत्र ताल तलैयामा जाडो मौसमको सुरुवातसँगै वनभोज पिकनिक खान आउनेहरूको भिड लाग्न थालेको छ। प्राकृतिक ताल तथा घना जंगल सहितको सिमसार क्षेत्रमा कृत्रिम रूपमा सजाइएको स्थलमा पछिल्लो समय वनभोज खान जानेको संख्या बढेको छ।
इटहरी उपमहानगरपालिका वडा नम्बर 2 र 3 को सङ्गम स्थलमा पर्ने ताल तलैया क्षेत्रमा जाडो महिनामा पिकनिक खान आउनेहरूको मुख्य रोजाइमा पर्ने गरेको हो। विगतका वर्षहरूमा पनि ताल तलैयामा जाडो मौसममा पिकनिक खान टाढा टाढादेखि मानिसहरू आउने गरेका थिए। त्यसैलाई मध्यनजर गर्दै आन्तरिक तथा बाह्य पर्यटकहरूलाई लक्षित गरी प्राकृतिक ताल तथा जङ्गल क्षेत्रमा कृत्रिम साज सजावट गरेर थप आकर्षित बनाउने कार्य समेत भए पनि आन्तरिक पर्यटक बढेका छन्।
हजारौँ मानिसहरू अहिले पनि आइरहेछन् र खास गरेर छुट्टीको दिन, शनिबार छुट्टीको दिन चाहिँ यहाँ हजारौँ मान्छे, यहाँ लगभग पूर्वमा मेचीदेखि पश्चिममा जनकपुरदेखि, गत वर्ष त चितवनदेखिका मान्छे पनि यहाँ पिकनिक खान आएका थिए।
ताल तलैयाले पिकनिक खान आउनेहरूलाई आकर्षित गरेको र यसलाई अझै प्रचार प्रसार गर्ने प्रदेश र केन्द्रीय सरकारको सहयोग हुने हो भने प्रदेशकै आकर्षण पर्यटकीय गन्तव्यको रूपमा विकास हुने स्थानीयको भनाइ छ।
इटहरीको पर्यटन विकासमा ताल तलैयाले ठूलो योगदान गरेको ताल तलैया विकास तथा संरक्षण समितिले जनाएको छ।
इटहरीको एउटा गहना, पूर्व क्षेत्रको एउटा नमुनाको रूपमा विकसित भइरहेको ताल तलैया विकास तथा संरक्षण समिति यहाँ विभिन्न खालका प्राकृतिक सम्पदा, पोखरी र वनस्पति वातावरण पनि स्वच्छ रहेको हराभरा सुन्दर ठाउँ भएको हुनाले हामीप्रति दिन प्रतिदिन पर्यटकहरू भित्रिने क्रम जारी छ।
ताल तलैयामा बिदाका दिन 15,000 बढी पुगेको तथ्याङ्क छ। यस क्षेत्रमा प्राकृतिक सम्पदा, पोखरी, वनस्पतिसँगै वातावरण हराभरा सुन्दर ठाउँ भएकोले पर्यटकहरू भित्रिने क्रम बढिरहेको र आवासीय सभा हल निर्माणको तयारी भइरहेको छ। ताल तलैयामा विश्व प्रसिद्ध कलाकारहरूले ढुङ्गा कुडेर बनाएका मूर्तिहरू, बाल उद्यान, मिनी चिडियाखाना, ट्री हाउस, बालबालिकाको मनोरञ्जनका लागि रेल, घोडचडी लगायतले पनि यस क्षेत्रमा रमाउने गन्तव्य बनेको छ। त्यसैगरी सो क्षेत्रको सिमसारमा धेरै प्रजातिको रैथाने र आगन्तुक चराहरू समेत आउने गरेका कारण समेत आन्तरिक तथा बाह्य पर्यटकहरूको आकर्षणको केन्द्रको रूपमा विकसित हुँदै आएको छ। दीपक कार्की, इटहरी।
2 वर्ष अघिसम्म बिरामी पर्दा अप्ठ्यारो बाटोमा स्ट्रेचरमा बोकेर उपचारका लागि बर्दिवास हुँदै काठमाडौँ जानुपर्ने खैरमारा पाटु टुटेश्वर गडन्ता माइस्थान गाउँका बिरामीलाई अहिले गाउँको स्वास्थ्य चौकीमा उपचार हुन नसक्ने रोगका लागि एम्बुलेन्स वा गाडीमा बसेर सहरका सुविधायुक्त अस्पतालमा जान पाएका छन्।
2 वर्षको अवधिमा खयरमारा पाटु टुटेश्वर गडन्टा माइस्थान किसान नगर मात्र होइन, बर्दिवास नगरपालिकाले प्रत्येक वडाको अधिकांश बस्तीमा सडक, शिक्षा, स्वास्थ्य, खानेपानी, भौतिक पूर्वाधार विकास तथा यातायात सुधारको क्षेत्रमा पहुँच विस्तार गरेपछि नगरवासीका दुःख र पीडामा पछिल्ला 2 वर्षको अवधिमा मलहम लागेको छ। नगरपालिकाका साथै सङ्घ र प्रदेशबाट सडक, शिक्षा र स्वास्थ्य लगायतका पूर्वाधारका क्षेत्रमा राम्रो बजेट आएपछि नगरमा परिवर्तन आएको हो।
रोड बनाउनु भएछ, हामीलाई राम्रो भएछ, सरसफाइ पनि भएछ, पर्यटन पनि आइरहन्छ, व्यवसाय पनि ठिकै चलिरहेछ, पहिला जस्तो छैन अप्ठ्यारो पर्ने केही।
14वटा वडा रहेका बर्दिवास नगरका सबै बस्तीमा सडक पहुँच विस्तार भएको छ। सो अवधिमा नगर क्षेत्रमा सडक कालोपत्रे, सडक पुनर्निर्माण, खन्दा स्मिथ ग्राभेल, नयाँ ट्र्याक निर्माण, सडक मर्मत, अस्पताल, विद्यालय निर्माण गरिएको छ। आवश्यक ठाउँमा पुल निर्माण बिना सडक निर्माणको खास सार्थकता हुन नसक्ने कुरालाई मनन गर्दै नगरपालिकाले सडकसँगै पुल निर्माणलाई समेत तीव्रता दिएको छ।
त्यसकारण चाहिँ त्यहाँको कृषकहरूको आत्मशक्ति वृद्धि होस्, त्यहाँको बजार मूल्य पाओस् भन्ने हिसाबले चाँडो बजारमा आइपुग्नको लागि बर्दिवास नगरपालिकासँग जोड्नको लागि चाहिँ यी बाटोहरू बनिएका हुन्। सबै अहिले मासतिर बनेका बाटोहरू चाहिँ त्यो हिसाबले जोडिएको छ।
सङ्घीयता कार्यान्वयनसँगै स्थानीय तहमा जनप्रतिनिधि आएपछि गाउँमा विकास भित्रिन थालेको स्थानीयहरूले बताउँछन्। जताततै स्थानीय तहमा व्यतिथिका खबर आइरहेको बेला बर्दिवास नगरपालिका जनताले भने जनप्रतिनिधि आएपछि विकासको अनुभूति भएको बताएका छन्।
इन्डियादेखि पनि मान्छे आउँथ्यो योभन्दा पहिले, अहिले सडक बनिकन धेरै मान्छे आउनु थालेछ, परिवर्तन पनि भइरहेछ, राम्रो बिक्रीबट्टा पनि भएको छ, मातालाई पनि धेरै राम्रो छ, आउजाउ धेरै भइरहेछ, परिवर्तन भइरहेछ।
अहिले गाउँमा सडक कालोपत्रे गरिने भएपछि कच्ची सडकमा आवत जावत गर्ने सर्वसाधारण खुसी भएका हुन्। सडक कालोपत्रे भएर स्थानीयवासीलाई व्यापार गर्न, स्थानीय उत्पादनलाई बजारसम्म लैजान, उत्पादित तरकारी, फलफुल लगायत कृषिजन्य सामग्री बाहिर लैजान सहज भएको छ भने स्थानीयवासीलाई आवत जावतमा सहजता मिलेको छ। बर्दिवास नगरपालिकाका अधिकांश ग्रामीण वडामा समेत सडक निर्माण कार्य तीव्र पारिएको छ। कमलेश मण्डल, महोत्तरी।
कास्कीको पोखरा महानगरपालिका वडा नम्बर 32 को मालेपाटन र ढाँडबेसीमा अझैसम्म खुदो पकाउने काम गरिँदै आएको छ। यहाँका करिब 800 परिवारले 200 रोपनीमा उखु खेती गर्दै आएका छन्। त्यही उखु पेलेर वर्षेनी खुदो पकाएर बेच्ने गर्छन्। पहिला उखुको उत्पादन बढी हुने गरेको तर मूल्य नपाइने गरे पनि अहिले उत्पादन कम भएको तर मूल्य राम्रो पाइरहेको स्थानीय बताउँछन्।
उत्पादन बढी भएको कारणले गर्दा बढी नै थियो र त्यसको मूल्य पनि अलिकति मूल्य त्यति थिएन पहिला। अब त्यसको महत्त्व कसैले बुझेका थिएनन्। यो पुरै अर्ग्यानिक भएको हुनाले अहिले आएर यसको महत्त्व सबैले बुझिसक्नु भएको छ। यो कति फाइदाजनक छ भन्ने कुरो यो सुगर रोगीले पनि खान हुन सक्ने भएको हुनाले, यसको महत्त्व ठुलो भएको हुनाले अहिले यसको माग चाहिँ धेरै नै भइरहेको छ। अहिले बिक्री वितरणको लागि हामी यहीँ बाटोमा हाम्रो घर घरमै आउनुहुन्छ र हामी यहीँबाट बेचिरहेका छौँ।
उखु लाएर कमसेकम यो 6 बोतल रस छ भने पकाउँदा पकाउँदै एक बोतल बस्ने हो भनेपछि यति धाउरा लाग्छन्। त्यही पनि सरकारबाट केही हामीलाई उपलब्ध छैन अनुदान। त्यसो भएर मान्छेहरू बाहिर जान थाले। अब हामी अब त्यही पनि अब बुढाबुढी बाहिर कसैले पत्याउन्न, सकि नसकी दुःख गरेर 2-4 पैसा आउँछ भने दुःख गरिएछ।
यो वर्ष गाउँबाटै प्रति लिटर 400 का दरले खुदो बिक्री भइरहेको छ। यो क्षेत्रका किसानले प्रति वर्ष कम्तीमा 15,000 लिटर खुदो तयार गर्दछन्। तर गाउँका युवाको विदेश मोह र झन्झटिलो काम अनि आम्दानीका अन्य स्रोतका कारण उखु खेतीबाट टाढिने बढ्दै गएका छन्। अर्घाखाँचीको सन्धि खर्कमा रहेको पाणिनी वेद विद्याश्रमका लागि पशुपति क्षेत्र विकास कोषले आर्थिक सहयोग गरेको छ। कोषले दिएको 30 लाख रुपैयाँ अक्षय कोष स्थापना गरी विद्याश्रम सञ्चालन गर्ने भएको हो। कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्री सुशीला श्रीपालीले संस्कृत शिक्षाको विकासमा जोड दिइन्।
संस्कृति हो, तपाई हामीले लगाम लगाउने एउटा अनुशासनको माध्यम पनि हो। आज मान्छेहरू छाडा छन्, कसैले कसैको सम्मान छैन, कसैले कसैको चाहिँ अस्तित्व स्वीकार्दैन। कारण त्यही हो, हामीभित्र बिस्तारै मानवता मर्दै गइरहेको छ। हामीभित्र बिस्तारै जुन हामीलाई चाहिँ एउटा सचेत गराउने धर्म हो, त्यो दृष्टिकोण हो, त्यो मर्दै गइरहेको छ। त्यस कारणले समाज आज बिस्तारै यस्तो प्रक्रियामा अगाडि बढेको छ।
अर्घाखाँचीको एकमात्र संस्कृत विषयको पढाइ हुने पाणिनी वेद विद्याश्रमको सञ्चालनका लागि स्थानीय सरकारले पनि चासो देखाएका छन्।
पाणिनी तपोभूमिको बारेमा आएका छौँ, त्यसलाई पनि
आवासीय रूपमा संस्कृत विषयको पढाइ हुने विद्यालय सञ्चालनमा कठिनाई हुँदै आएको यो रकमले सहज हुने विद्याश्रमको भनाइ छ।
यो आधुनिक शिक्षाको लगाव भएको कारणले प्रत्यक्ष हजुरलाई थाहा हुन सक्छ।
कक्षा 6 देखि 10 सम्म संस्कृत विषयको पढाइ हुने वेद विद्याश्रममा 45 जना बटुकहरू अध्ययनरत छन्। नेपालको पहिचान विशिष्ट भए पनि पछिल्लो समय आधुनिकताका नाममा विकृति बढेकोमा सबै सतर्क हुनुपर्ने धारणा छ। गुल्मीको छत्रकोट गाउँपालिका 5 खर्ज्याङमा विशेषज्ञ डाक्टर सहितको अस्पताल सञ्चालनमा आएको छ। लुम्बिनी मेडिकल कलेज पाल्पा र पब्लिक हेल्थ लिमिटेड गुल्मीद्वारा जिल्लामा पब्लिक लुम्बिनी युनाइटेड हस्पिटल प्राली नामको अस्पताल सञ्चालनमा आएको हो। अस्पतालको छत्रकोट गाउँपालिका अध्यक्ष रामप्रसाद पाण्डे, गुल्मी दरबारका अध्यक्ष सरोज थापा, छत्रदेवका अध्यक्ष चन्द्रमान श्रेष्ठ र पाणिनी गाउँपालिकाका अध्यक्ष टेकराज न्यौपानेले संयुक्त रूपमा उद्घाटन गरे। अस्पतालबाट गुल्मीको छत्रकोट, गुल्मी दरबार, रुरु क्षेत्र, अर्घाखाँचीको छत्रदेव, पाणिनी, पाल्पाको रैनादेवी गरी 6वटा पालिकाका 1 लाख भन्दा बढी मानिसहरू प्रत्यक्ष रूपमा लाभान्वित हुनेछन्। अस्पतालले 24 घण्टा आकस्मिक सेवा, अन्तरङ्ग सेवा, भिडियो एक्सरे, ECG र प्रयोगशाला सेवा उपलब्ध गराउनेछ। अस्पतालको कुल लागत हालसम्म 7 करोड भन्दा बढी रहेको बताइएको छ। उद्घाटनको अवसरमा विशेषज्ञ डाक्टर सहितको स्वास्थ्य शिविर समेत सञ्चालन गरी बिरामीहरूलाई सेवा प्रदान गरिएको छ। शिविरमा हाडजोर्नी तथा नशारोग विशेषज्ञ, स्त्री तथा प्रसुति रोग विशेषज्ञ, पेट तथा छाती रोग विशेषज्ञ, नाक कान तथा घाँटी रोग विशेषज्ञ र मनोरोग विशेषज्ञद्वारा सेवा प्रदान गरिएको हो। शिविरबाट 483 जना लाभान्वित भएका छन्। पाल्पाको बगनासकाली गाउँपालिकाका स्वास्थ्यकर्मी सरुवाको निर्णय विवादमा परेको छ। स्वास्थ्यकर्मीसँगै सरकारवालाले समेत 14 जना स्वास्थ्यकर्मी सरुवाको निर्णय बदर गर्न माग गरेका हुन्। अहिले काम गरिरहेका स्वास्थ्यकर्मीलाई बाहिर नपठाउन सेवाग्राहीको माग छ।
यहाँहरू आइसकेपछि डालीमाया टिका आउनुभएपछि सुत्केरी डेलिभरीहरूलाई पनि एकदम राम्रो सेवा सुविधाहरू पुर्याइरहनु भएको। उहाँहरूलाई हामीले भरिसके यत्रो जनताहरू यहाँ जम्मा भइरहेछौँ अनि उहाँहरूलाई सरुवा नगराउने, आफ्नै स्थानमा राखौँ।
हाम्रो यहाँको स्वास्थ्य चौकीको कर्मचारीहरूको चाहिँ सरुवा भएको छ।
त्यो सरुवालाई यहाँ उहाँहरूले राम्रो काम गरेको हुनाले यहीँ राखिपाउँ भनेर चाहिँ जनताहरूको माग आइरहेछ। त्यही मागको विषयमा चाहिँ ज्ञापन पत्र बुझाउन भनेर उहाँहरू यहाँ चाहिँ भेला हुनुभएको छ।
मलाई चिर्तुङधारा पठाइएछ। मेरो घरबाट एकदमै अपाई। मेरो यहाँ घर दमकडा हो, म हिँडेर आउन पनि सक्छु। 45-50 मिनटको बाटो। मैले सरुवा नै मागेको छैन। यहाँ काजमा गरिराखेकोमा मलाई सरुवा यहाँ दिइराख्नु भनेको खण्डमा मलाई अपाई। स्कुटीमा पनि आधी घन्टा लौ पौने घन्टा एकदमै गाह्रो बाटो पठाइएको छ। सकेसम्म म घर पाइ यहीँ गर्नै चाहन्छु।
गाउँपालिकाले गत पुस 4 गते 18 जना स्वास्थ्यकर्मीहरू सरुवा गर्ने निर्णय गरे पनि त्यो व्यावहारिक नभएको स्वास्थ्यकर्मीको भनाइ छ। गाउँपालिकाले प्राविधिक अवस्था, दक्षता र गाउँपालिकाको भावी कार्यक्रमलाई मध्यनजर गरी सरुवा गरेको जनाएको छ।
मिलेको स्वास्थ्य चौकीमा हामीले गुणस्तरीय सेवा प्रवाह गर्ने र सबै पदका कर्मचारीहरूलाई मिलान गर्नुपर्छ भन्ने उद्देश्यका साथ पनि हामीले स्वास्थ्यका कर्मचारीहरूलाई आन्तरिक रूपमा मिलान गरेका हौँ र यो ठुलो विषय हुँदै होइन।
गाउँपालिकाको स्वास्थ्य सेवा ऐनको मर्म र भावना विपरीत सरुवा गरेको आरोप समेत स्वास्थ्यकर्मीको छ। स्वास्थ्यकर्मीले सरुवा बदर गर्न निवेदन समेत दिएका छन्।
लक्ष्मी गैरे।
धौलागिरी बहुमुखी क्याम्पसमा अध्ययन गर्ने विद्यार्थीहरूले बागलुङ सदरमुकाममा सञ्चालन भएको मेलामा खाजाको स्टल सञ्चालन गरेका छन्। काम गर्न जानेको खण्डमा यही काम गरेर बस्न सकिने विश्वास समेत जगाउने उद्देश्यले विद्यार्थीले खानाको प्रदर्शनी राखेका हुन्। मेलाले पुस्तकका अलावा व्यावहारिक ज्ञान दिन सहयोग गरेको विद्यार्थीको भनाइ छ।
हामीले सधैँ पढी अध्ययन मात्र गर्छौँ, यता एउटा के अरे पाठ्य पुस्तकमा मात्र अध्ययन गरेर हामीले त्यसरी नलेजहरू लिइरहेका हुन्छौँ। यसरी गर्दाखेरि चाहिँ यसले व्यवहारिक रूपमा पनि हामीलाई एकदम सहयोग गर्छ। हाम्रो फिल्ड भनेकै, हाम्रो सब्जेक्ट भनेको नै मेन त मार्केटिङलाई फोकस गरिरहेको हुन्छ। पढेर मात्र भएन, व्यापारमा पनि उतारेर कस्तो हुने रहेछ हेरौँ भनेर चाहिँ अनि हामीले गर्न लागेको।
चाहिँ हामी मासिक 30,000 20,000 कमाउनको लागि एकदम ट्रेन्ड छ नि त, बढिरहेको छ नि त विदेश जाने। त्यसलाई रोक्नको लागि पनि हामीले चाहिँ विद्यार्थीले गर्दाखेरि त यति माथि यहाँ अपर्च्युनिटी आएर यति माथि गर्न सक्यो भने अझ बुझ्दै जाँदाखेरि चाहिँ त हाम्रो सुरुवात दिनमा त यति हामीले अब केही हदसम्म बुझ्यौँ भने अब पछि एक्सपिरियन्स हुँदाखेरि चाहिँ अझ राम्रो हुनसक्छ भन्ने कुराले पनि हो।
विद्यार्थीहरूले महोत्सवमा व्यवसाय गरेको नाफा मानव सेवा आश्रमलाई सहयोग गर्ने योजना बनाएका छन्। उनीहरूले अघिल्लो वर्ष पनि आश्रमलाई सहयोग गरेको क्याम्पसले जनाएको छ।
प्राप्त भएको नाफाको रकम मानव सेवा आश्रममा उनीहरूले चाहिँ सहयोग स्वरूप प्रदान गरेका थिए र अहिले पनि यिनीहरूले त्यही उद्देश्य राखेर यो कार्यक्रम आयोजना गरेका छन्।
रोजगारीका लागि विदेश जाँदा समेत व्यावहारिक सिप सहयोगी हुने विद्यार्थीको भनाइ छ। धौलागिरीमा बीबीए अध्ययन गरेका विद्यार्थीहरूलाई व्यावहारिक सिपले रोजगारीमा पनि सहयोग पुगेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। सामाजिक रूपमा महिला र पुरुषको विभेद परम्परादेखि नै चल्दै आएको छ। परम्परा, रीतिरिवाज र धर्म संस्कृतिका नाममा थिचोमिचोमा परेका महिलाहरू ज्याला मजदुरी र श्रममा पनि ठगिने गरेको एक अध्ययनले जनाएको छ।
बाँकेको 3 पालिकामा गरिएको एक सर्वेक्षणमा श्रमिक महिलाहरू ठगिने गरेको पाइएको छ। पालिकाहरूमा श्रम ऐन नहुँदा ज्याला मजदुरीमा महिलाहरूलाई जथाभावी काम लगाएर रोजगारदाताले उचित ज्याला र श्रम अनुसारको मूल्य नदिने गरेको अध्ययनले देखाएको हो। नेपालगञ्ज उपमहानगरपालिका, जनाकी गाउँपालिका र दुडुवा गाउँपालिकामा श्रमिक महिलाहरूले भोग्नु परेको समस्याको बारेमा गरिएको एक अध्ययनले यस्तो देखाएको हो। उद्योग, इट्टा भट्टा, सडक, निर्माण क्षेत्र र खेतबारीमा ज्यालामा काम गर्दा महिलाहरूलाई कम पैसामा काम गराउने मात्र नभएर जिस्क्याउने, अलिकति मालिकले भने बमोजिम काम नभए कामबाट निकाल्ने जस्ता समस्या आउने गरेको श्रमिक महिलाहरू बताउँछन्।
भट्टामा जाओ जाए, ईटा गारा के काम करे जाओ, सुबेरे 8 बजे से लगाई के सांझ के 6 बजे तक के जो ओवर काम करा जाता है, जैसे मसाला सही बनवा दीन, साहू बनवा दी या मिस्त्री बनवा दी, जो ठेका लेते हैं तो ज़्यादा बनवा देते हैं तो उनका 7 बजे भर काम करे पड़ता है, उनके पैसा ना देते हैं हमका लोगन के यहाँ।
दैनिक रूपमा दिँदैनन् होइन, कहिले अब 400 भनेको ठाउँमा कहिले 350 रुपियाँ पनि पक्राएर पठाउँछन्। अनि कहिले अब 500 रुपियाँ हो तपाईँहरूको ज्याला भनेर अब हामीलाई कहिले हप्ता दिनसम्म काम गराएर हिसाब गर्दाखेरि 400मा पनि गरेर पठाउँछन्। अनि अब हामीले भनेको अब हामी यतिमा गर्दैनौँ, हामीलाई यस्तो भनेर ल्याउनु भयो भन्दाखेरि विवाद पनि हुन्छ। इच्छा लागेपछि गर्नुहोस्, इच्छा नलागे जानुहोस् भन्ने दाब पनि हुन्छ हामीमा।
सबैभन्दा बढी उद्योग कल कारखाना रहेको जानकीमा श्रमिक महिलाहरूमा विभेद गर्ने गरेको पाइएकाले हिउँदे गाउँसभामा श्रम ऐन बनाएर अगाडि बढ्ने तयारीमा रहेको जानकी गाउँपालिकाले जनाएको छ।
श्रमिक महिलाहरू श्रमको चाहिँ समान कामको लागि समान ज्याला हुनुपर्छ भन्ने खालको हाम्रो पालिकाको पनि भनाइ छ र बेला बेलामा हामीले यो जो इट्टा भट्टामा देखि लिएर त्यसमा अनुगमन पनि हाम्रो कार्यालयबाट हुन्छ।
न्यूनतम मानव अधिकारका दृष्टिकोणले हेर्दा पनि श्रमिक महिलाहरू अधिकारबाट वञ्चित भएको भन्दै महिला अधिकार कर्मीहरूले उनीहरूको अधिकारका लागि सम्बद्ध निकायको ध्यान जानुपर्नेमा जोड दिएका छन्।
पुरुष र महिलामा समान कामको समान ज्याला भनेर संविधान कानुनले दिइसकेको अधिकार पनि रोजगारदाताले नदिएको चाहिँ छ। किनभने यो अवस्थाले हेर्दाखेरि वास्तवमा श्रमिक महिलाहरू आफ्नो अधिकारबाट वञ्चित भएको अवस्था छ।
नेपाल मुस्लिम समाज विकास चेतना केन्द्रले एक्सन एडको सहयोगमा गरिएको एक अध्ययनमा श्रमिक महिलाहरूलाई विभिन्न खाले विभेद गरिएको पाइएपछि पैरवी समेत थालिएको छ।
जो श्रममा लाग्नु भएको छ श्रमिक महिलाहरूको अवस्था के छ, त्यो अवस्था देखिँदाखेरि अहिले जे हामीले पायौँ त्यसमा जुन राज्यले तोकिएको श्रमको जुन मूल्य छ त्यसभन्दा एकदमै कम पाएका छौँ। कसैले चाहिँ 250मा, कसैले 300मा, कसैले चाहिँ 500मा, समग्रमा चाहिँ उहाँले जति राज्यले तोकेको छ त्यो चाहिँ पाइ नरहेको अवस्था एउटा देख्यौँ।
समान काम समान ज्याला भन्ने नारालाई व्यवहारमा साकार पार्न र श्रमिक महिलाको अवस्थाको बारेमा सरकारवाला निकायको ध्यान पुग्न सके अधिकार स्थापित हुने आशामा श्रमिक महिलाहरू बसेका छन्।
बाँके कोहलपुर नगरपालिका र बैजनाथ गाउँपालिकामा सञ्चालित अधिकांश खानेपानी तथा सरसफाई आयोजना अलपत्र अवस्थामा रहेका छन्। कोहलपुर र बैजनाथ खानेपानी आयोजना ओभरहेड ट्याङ्की निर्माण भएको 15 वर्ष बितिसक्दा समेत अलपत्र अवस्थामा रहेका छन्।
बाँकेको कोहलपुर नगरपालिका र बैजनाथ गाउँपालिकाका नागरिकहरूलाई सुरक्षित खानेपानीको पहुँच पुर्याउनका लागि भनेर सञ्चालन गरिएका दर्जन बढी खानेपानी तथा सरसफाई आयोजना ओभरहेड टंकी निर्माण भएको 10 देखि 15 वर्षसम्म पनि सञ्चालन हुन नसकेर अलपत्र अवस्थामा रहेका छन्। कोहलपुर नगरपालिका वडा नम्बर 8मा रहेको विराट खानेपानी तथा सरसफाई उपभोक्ता संस्था 2068 सालमा स्थापना भएको भए पनि हालसम्म सञ्चालन हुन सकेको छैन। खानेपानी सञ्चालनका लागि तत्काल ध्यान दिनुपर्ने स्थानीय बताउँछन्।
यो खानेपानीको जो फिल्टर मेसिन छ नि, यो फिल्टर मेसिन चाहिँ यहाँ आउनु पर्यो। यो फिल्टर मेसिनको लागि यो राज्यले चाहिँ यसमा राम्रो भूमिका अपनाउनु पर्यो हैन। अनि प्लस कोहलपुरको नगरपालिका अनि प्लस खानेपानी अनि नेपालगञ्जको खानेपानीले चाहिँ यसमा अलिकति ध्यान दिनु पर्यो।
बैजनाथ गाउँपालिका वडा नम्बर 6 मा रहेको गडही खानेपानी आयोजना बैजनाथको पहिलो खानेपानी आयोजना हो।
गाविस हुँदाखेरि नै हामी सानो स्कुलमा जाँदाखेरि नै सुरु भएको, अहिलेसम्म पनि भएको छैन। हामीले त्यति बेला हामीले 20 रुपियाँ पैसा पनि तिरेको, त्यसको नाममा हामीले केही पनि पाएका छैनौँ। अहिलेसम्म पनि अझै हामीले शुद्ध पानी पाएका छैनौँ। कुन्नी कहिलेसम्म पाउने अत्तोपत्तो छैन।
बैजनाथ गाउँपालिकामा 9वटा खानेपानी आयोजना मध्ये 2वटा खानेपानी आयोजना मात्र सञ्चालनमा रहेका छन्, जसमध्ये 9 बस्ता खानेपानी तथा सरसफाई आयोजना 18 वर्षपछि भर्खर मात्र सञ्चालनमा आएको संस्थाका अध्यक्ष राजकुमार ढकाल बताउँछन्।
9वटामा दुईटा पेडारी र 9 बस्ता मात्रै सञ्चालनमा र 7वटा खानेपानी साह्रै अस्तव्यस्त, 10औँ 20औँ वर्ष यिनीहरूको बनाएको संरचना बनाएको र यसलाई कसैले वास्ता नगरेको यस्ता खानेपानीहरूलाई सम्बन्धित निकायले ध्यान दिएर यसलाई सञ्चालनमा ल्याउन ठुलो जरुरी छ।
कोहलपुर नगरपालिकामा 11वटा खानेपानी आयोजना रहेका छन्, तर हाल एउटा मात्र खानेपानी आयोजना सञ्चालनमा रहेको छ। कोहलपुरको वडा नम्बर 14 मा रहेको शमशेरगञ्ज, वडा नम्बर 9 मा रहेको राप्ती खानेपानी आयोजना वर्षौंदेखि अलपत्र अवस्थामा रहेका छन् भने वडा नम्बर 3 मा रहेको रजेना खानेपानी तथा उपभोक्ता संस्था पनि सञ्चालनमा आउन सकेको छैन। अधिकांश खानेपानी आयोजनाका कार्यालय भवन, डिप बोर्डिङ, ओभरहेड ट्याङ्की निर्माण भए पनि उपभोक्ताले सुरक्षित पानी कहिले पाउने भन्ने कुनै निश्चित रहेको छैन।
अब यी तिनटै सरकारले खानेपानीको लागि एकदमै तदारुकता साथ हामीलाई सबभन्दा हामीलाई अप्ठ्यारो परेको नै आर्थिक अवस्था नै हो। आर्थिक अवस्थाबाट सहयोग हुने भयो भने खानेपानी सञ्चालनमा आउन सक्छ सर।
खानेपानी र सरसफाइलाई संविधानमा मौलिक हकको रूपमा उल्लेख गरिएको छ। हाल तिनै तहका सरकार छन्, तर खानेपानी जस्तो संवेदनशील कुरामा कसैले पनि ध्यान दिएका छैनन्। तर जनताले सुरक्षित खानेपानी पाउने सुविधाबाट वञ्चित भएका छन्। यसतर्फ सम्बन्धित सरकारवाला निकायले ध्यान दिनु जरुरी छ। एबी न्युज खबरका लागि हुमहरि भट्टराई, कोहलपुर, बाँके।
सुदूरपश्चिम प्रदेशको पर्यटन विकासका लागि कर्णाली नदीमा पानी जहाज सञ्चालनमा आएको छ। झण्डै 4 करोड निजी लगानीमा पानी जहाज सञ्चालनमा ल्याइएको हो। स्काइवर्ड नामक कम्पनीले पानी जहाजसँगै प्याराग्लाइडिङ र बन्जी जम्प सञ्चालनको पनि तयारी गरेको छ।
कैलाली स्थित कर्णाली नदीमा पानी जहाज सञ्चालनमा आएको छ। स्काई बर्ड एडभेन्चर स्पोर्ट्स प्रणालीले जिल्लाको मोहन्याल गाउँपालिका वडा नम्बर 7 को पितमारी कर्णाली नदीमा पानी जहाज सञ्चालनमा ल्याएको हो। आइतबार 25 जना बोक्न सक्ने पानी जहाजको सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले उद्घाटन गरेका थिए। कर्णाली नदीमा पानी जहाज सञ्चालनमा ल्याउनुले समग्र सुदूरपश्चिमको पर्यटन विकासमा टेवा पुग्ने मुख्यमन्त्री शाहले बताए। प्रदेश सरकारको संरक्षणमा निजी लगानीलाई प्रवर्धन गर्दै यस क्षेत्रको पर्यटन विकासमा प्रदेश सरकार लाग्ने विश्वास व्यक्त गरे।
हामीले यो मात्रै बोट होइन, यो सँगसँगै अरू पनि बोटहरू यहाँ भित्र्याउने, अरू पनि जलयात्राका विभिन्न साधनहरू यहाँ परिचालन गर्ने, त्यो मात्रै होइन, जलयात्रा सँगसँगै विभिन्न बस्नको लागि, खानको लागि, बाटोघाटो यी आदि इत्यादि कुराहरूमा हामीले कसरी जोडेर लैजान सकिन्छ भन्ने सन्दर्भमा राज्यले गर्नुपर्ने सहयोग राज्य गर्न तयार छ।
मोहन्याल गाउँपालिका सुगम जिल्लाको दुर्गम पालिका हो। यहाँका जनता प्रत्यक्ष राज्यका सेवा सुविधासँग पुग्न सकेका छैनन्। पानी जहाज पर्यटन विकाससँगै मोहन्यालका जनताका लागि वैकल्पिक यातायातको साधन हुने गाउँपालिका अध्यक्ष देवीदत्त उपाध्यायले बताए।
हाम्रो जस्तो भौगोलिक विकटता भएको मोहन्यालको लागि यो एउटा वैकल्पिक यातायात पनि हुन सक्दछ। हामीले कम्तीमा पनि यसलाई ठुलीघाटसम्म, ठुलीघाटको सिमानासम्म या डोटीको सिमानासम्म हामीले यसलाई नियमित सञ्चालन गर्ने हो भने यो क्षेत्रको समग्र पर्यटनको विकास मात्रै नभएर आर्थिक समृद्धिको पनि एउटा ढोका खोल्छ जस्तो मलाई लाग्छ।
झण्डै 4 करोडको लागतमा सुदूरपश्चिमलाई पर्यटकीय गन्तव्यका रूपमा चिनाउन पहिलो पटक कर्णाली नदीमा पानी जहाज सञ्चालन गरेको सञ्चालक केशव गाहाले बताए।
सुदूरपश्चिममा चाहिँ अब नयाँ नयाँ पर्यटनका गन्तव्यहरूलाई चाहिँ एक्सप्लोर गरेर पानी जहाज मात्र नभएर प्याराग्लाइडिङहरू हामीले एक्सप्लोर गरिरहेको छौँ। जिप लाइन अतरियामा सुरु भयो, अब बन्जी जम्प यहीँ कर्णाली कोरिडोरमा सुरु गर्ने प्लानमा छौँ होइन। त्यसरी नै के के सम्भाव्यता छ त त्यसमा अध्ययन गर्दै लगानी अगाडि बढाउँदै जाने भन्ने हाम्रो चरणबद्ध रूपमा छ।
एसियाकै दोस्रो आकर्षक एक खम्बे पुल कर्णाली नदीमा छ। यसै पुललाई अवलोकन गर्न वर्षेनी हजारौं आन्तरिक तथा बाह्य पर्यटकहरू चिसापानी पुग्ने गर्दछन्। कर्णाली नदीमा पानी जहाज सञ्चालनले यस क्षेत्रको पर्यटन विकासमा निकै टेवा पुग्ने देखिन्छ। एबी न्युज खबरका लागि मंगल बास्कोटे, कैलाली।
सिन्धुलीको प्रसिद्ध शक्तिपीठ कमलामाई परिसरमा आन्तरिक तथा बाह्य पर्यटक प्रवर्धन गर्ने उद्देश्यले जलयात्रा सुरु गरिएको छ। कमला र गौमती नदीको सङ्गमस्थल कमला स्थानमा सञ्चालन गरिएको जलयात्राले मनोरञ्जनका साथै सामाजिक तथा आर्थिक विकासमा समेत टेवा पुर्याउने विश्वास गरिएको छ।
समादरणीय दर्शकहरू, अहिले हामी सिन्धुली जिल्लाको गौमती र कमला नदीको सङ्गम स्थलमा रहेको यो कमला माईको तटीय क्षेत्रमा रहेका छौँ। पृष्ठभूमिमा देखिरहेका छौँ यो कमला माई मन्दिर व्यवस्थापन समितिले पछिल्लो समयमा कमला माई स्थानमा दर्शन गर्न आउने श्रद्धालु भक्तजनहरूलाई मनोरञ्जन प्रदान गर्नुको निम्ति अहिले यो गौमती नदीलाई थुनेर अहिले यो एउटा पोखरी निर्माण गरेको छ, यो तलाउ निर्माण गरेको छ र यो तलाउ निर्माण गरेसँगै कमला माई स्थानमा दर्शन गर्न आउने श्रद्धालु भक्तजनहरूको सङ्ख्या पनि बढेर गएको छ।
रमाइलो लाग्यो। अब अरू ठाउँमा पनि चढ्न त चढेको थिएँ, यहाँ चढ्दा अलिक छुट्टै रमाइलो लाग्यो। मन्दिरको छेउमा बसेर डुङ्गा चढ्नु पाउँदा अलिक अरू ठाउँको भन्दा अलिकति छुट्टै आनन्द लाग्यो।
स्टाफसँग पनि सल्लाह गरेर स्थायी रूपमा 4 मिटरको ड्याम कस्टर उहाँले पहल गर्नुभएको थियो।
माता उत्पत्ति भएदेखि यहाँ मन्दिर स्थापना भयो। मन्दिर स्थापना भइसकेपछि यात्रुहरूको चहलपहल राम्रो छ, राम्रो सुव्यवस्थित छ। अनि अब यो मकर सङ्क्रान्ति, माघ सङ्क्रान्ति भनिन्छ, यसमा पहिला पहिला 2 दिन लाग्थ्यो, यसपालि 3 दिन लगाउने अरे भन्ने निर्णय व्यवस्थापन समितिले गरेको छ। राम्रो छ नि। अब वरिपरि उताबाट आउनलाई पनि, सिन्धुलीबाट आउनलाई पनि यता जान सजिलो, उताबाट आउन पनि यता जान सजिलो, एउटा रिङ रोडको जस्तै माध्यम छ हजुर यहाँ।
हिजो यो मन्दिर व्यवस्थापनको लागि भनौँ न अब 10-15 वर्ष अगाडिदेखि नै पहल चाहिँ भइरहेको हो, यो एउटा चाहिँ ड्याम थायी रूपले गर्ने भनेर। अब राज्यले अब सम्बन्धित निकायले अलिकति ध्यान कमै दिएको छ हाम्रो यो जिल्लामा। त्यसको बावजुद पनि हामीले अब स्थानीयवासी सहित हाम्रो चाहिँ मन्दिर व्यवस्थापनको चाहिँ पहलमा यो चाहिँ एउटा नमुना परीक्षण हो। अब यो अहिले यसलाई थायी रूपमा छैन, यो बर्खामा चाहिँ यो हामीले चाहिँ अस्थायी रूपको भएको हुनाले यसलाई चाहिँ अब खोलिदिनु पनि पर्ने हुन्छ। अब थायी रूपको लागि चाहिँ हामी पहल गर्दैछौँ। थायी रूप भयो भने तपाईँको यहाँ पर्यटकको लागि, आन्तरिक पर्यटकको लागि धेरै धेरै राम्रो काम हुनेछ।
र यो कमला माईस्थान सिन्धुली जिल्लावासीहरूको मात्र नभएर रामेछाप, दोलखा, उदयपुर, खोटाङ, ओखलढुङ्गा, सर्लाही, महोत्तरी, धनुषा, सिरा, बारा, पर्सा लगायतका यस आसपासका जिल्लाका श्रद्धालु भक्तजनहरूको आस्थाको केन्द्रको रूपमा विकास भएर गएको छ। र पछिल्लो समयमा यो तलाउ निर्माणले यहाँ आउने पर्यटकहरूलाई मनोरञ्जन गर्नको निम्ति यसले प्रत्यक्ष सहयोग पुगेको छ। र यो तलाउमा अहिले डुङ्गा सञ्चालन भएपछि यहाँ आउने पर्यटकहरूलाई थप आनन्द दिएको छ। एबी न्युज खबरका लागि शङ्कर कार्की, माईस्थान, सिन्धुली।
अबको पालो एभिन्युज एट बिजनेस। भोजपुरको षडानन्द नगरपालिकामा निर्माण भइरहेको लोमा खोला खानेपानी निर्माणको कामले तीव्रता पाएको छ। यहाँका स्थानीयलाई यो आर्थिक वर्षभित्र पानी खुवाउने लक्ष्यका साथ कामलाई तीव्रता दिएको हो।
खानेपानी तथा सरसफाई डिभिजन कार्यालय भोजपुरले सडानन्द नगरपालिकामा निर्माण गरिरहेको लोमा खोला खानेपानी आयोजनाको काम तीव्र रूपमा अघि बढेको छ। यहाँको पानीको समस्या रहेका स्थानीयले चाँडो पानी खुवाउने लक्ष्यका साथ योजना निर्माणको कामलाई तीव्रता दिएको हो। यहाँ केही स्थानीयले पानीको उपभोग समेत गर्न थालेका छन्।
पहिला त अब हामीले टाढा टाढाबाट बोकेर खानुपर्ने हुन्थ्यो, अनि अहिले चाहिँ अब पाइपमा आएपछि चाहिँ जे होस् अब राम्रो भइरहेछ भनौँ न, धेरै सहज भइरहेछ।
स्थानीयले भोगिरहेको पानीको समस्यालाई ध्यानमा राख्दै योजना निर्माणको कामलाई प्राथमिकताका साथ अघि बढाएको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय भोजपुरले जनाएको छ। जिल्लाको सबैभन्दा ठूलो लगानीको आयोजना रहेकोले यो आर्थिक वर्षभित्र सम्पन्न गर्ने लक्ष्य रहेको कार्यालयको भनाइ छ।
र यसमा धेरैजसो अब घरधुरीमा धाराहरू पनि जोडिसके, एक घर एक धारा अन्तर्गत एक धाराहरू पनि जडान भइसकेको अवस्था रहेको छ। र केही कामहरू अब एकदमै द्रुत गतिमा चलिराखेको अवस्था हामीले पाएका छौँ। उपभोक्ता समितिबाट र उपभोक्ता समितिबाट बारम्बार छलफल गर्दाखेरि योजनालाई अब यो वर्षमा हामीले अन्तिम चरणमा पुर्याउने हो, तर हस्तान्तरको क्रम चाहिँ अर्को वर्ष मात्रै हामी गर्ने हो।
यो आयोजनाको निर्माण सम्पन्न भए पश्चात सदानन्दको 1560 घर परिवारले पानीको उपभोग गर्न पाउनेछन्। सडक विस्तारको कारण यहाँ योजना सञ्चालनमा केही समस्या रहेको निर्माण उपभोक्ता समितिले जनाएको छ। आयोजनाले सडानन्द वडा नम्बर 9, 10, 11, 12 र वडा नम्बर 8 का 46 घर परिवारमा पानी पुग्नेछ।
हामी यो आर्थिक वर्षको अन्त्यसम्ममा टोटल 980 घरधुरीलाई पानी हामी दिन्छौँ र हाम्रो वितरण लाइनको पनि रिजर्भ ट्याङ्कीहरूको मेन लाइनको काम लगभग सकिएको छ। अब ब्रान्चको काम मात्रै बाँकी छ र अरू हाम्रा धारा फिटिङ्सकोहरू पनि हामीले सबै तयारी गरेर हामीले स्टोरमा स्टोरेज गरेर राखेको छौँ।
योजनालाई समयमा सम्पन्न गराउन समन्वयकारी भूमिका खेलिरहेको सडानन्द नगरपालिकाले जनाएको छ। योजना सम्पन्न भएपछि पानीको समस्या रहेको धेरै स्थानीयको समस्या अन्त्य हुने नगरपालिकाको भनाइ छ।
9 नम्बर वडाको चाहिँ धेरै भूभाग, 10 नम्बर वडाको पनि धेरै भूभाग, त्यसपछि 11 र 12 को समग्र भूभागलाई समेट्ने भएको हुनाले यसले लगभग चाहिँ तपाईँको चाहिँ 7000 देखि 8000, मैले एक्चुअल त मैले डाटा छैन, त्यति जनसङ्ख्या लाभान्वित हुन्छ।
यो आयोजनाको काम कोशी प्रदेश सरकारको बजेटबाट आर्थिक वर्ष 2075-76बाट सुरु भएको हो। यो आयोजनाको अनुमानित कुल लागत 26,89,30,000 रहेको छ। यसमा स्थानीयको जनश्रमदान 3,56,61,000 रहेको कार्यालयको भनाइ छ। युवराज विष्ट, भोजपुर।
अबको पालो कृषि खबर।
कृषि खबरको साथमा।
सम्पूर्ण कृषि सेवाको लागि Agri Nepal, soil to sale.
पछिल्लो समयमा पृथ्वीमा वातावरणीय चक्र नै बिग्रदै गएको र मौरीजन्य जीवहरू सङ्कटमा पुग्न थालेका छन्। यसको संरक्षण र सचेतना जगाउन आवश्यक रहेको भन्दै कोहलपुरको गोर्खा युनाइटेड स्कुलमा कीटजन्य जिन ब्याङ्क स्थापना गरिएको छ।
अहिले पछिल्लो अवस्थामा मौरी तथा मौरीजन्य जीवहरूलाई मानव जातिले बिर्सिँदै गएको पाइन्छ। मौरी, फमरा, अरिङ्गाल, बारुला, झिमरी जस्ता जीवहरू लोप हुँदै जान थालेका छन्। मौरी र फमरा लगायतका जीवहरू काठको प्वालभित्र बस्ने गर्दछन्। यी जीवहरूले तेलहन बालीको लागि परागसेचनमा महत्त्वपूर्ण भूमिका खेल्छन्। किरा भन्ने बित्तिकै विषादी प्रयोग गरेर मार्ने गरिएको छ, तर मानव जीवनको अन्तिम समयसम्म आनुवांशिकहरूको योगदान रहेको हुन्छ। नेपालका 23,000 स्थानीय जात विदेशमा संरक्षणको रूपमा राखिएको छ। कीटजन्य जीवहरू नयाँ पुस्ताको लागि भए पनि संरक्षण गर्नुपर्ने देखिएको छ।
सबै हाइब्रिडले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ जुन यहाँको चाहिँ एउटा मौलिक छ, हाम्रो चाहिँ पञ्चगुण भएका छन् चिजहरू छन्, यी सबै चिजहरू चाहिँ अब मासिएर जाने भयो। हाम्रो यहाँ चाहिँ के भयो भन्दाखेरि किरा भन्दा बित्तिकै चाहिँ अब किरा भनेको मार्ने मात्रै हामीले चाहिँ सोचेका छौँ कि यो किरा भनेको मार्नै पर्छ भन्ने। हामी अब विषादी पनि त्यही तरिकाले छर्यौँ। त्यसले गर्दा ती चिजहरूलाई चाहिँ कसरी संरक्षण गर्ने भनेर चाहिँ हाम्रो जुन अभियान सुरु।
विशेष गरेर जीव विज्ञानका विद्यार्थीहरूलाई यसको महत्त्व मौरी बिनाको मानव जीवन चक्रमा के असर गर्छ, भावी पुस्ताको लागि कीटजन्य जीवहरूको संरक्षण गर्नुको मुख्य उद्देश्यको बारेमा सामुदायिक जिन बैंक बाँकेका सचिव कृष्ण थारू बताउँछन्।
किराहरूको आनुवांशिक स्रोत संरक्षण गर्नका लागि विशेष गरी मौरी प्रजातिका किराहरूको संरक्षणका लागि गोर्खा युनाइटेड पब्लिक स्कुलमा चाहिँ हामी किरा फिल्ड जिन ब्याङ्कको स्थापना गरिएको छ।
लुम्बिनी प्रदेशमा यो पहिलो जिन बैंक हो। अहिले पुत्का मौरी लोप उन्मुख अवस्थामा रहेको छ। यसको संरक्षणको लागि राज्यले चासो दिएको छैन। नार्कोको एक तथ्याङ्क अनुसार 92% फमराहरू लोप भइसकेको अवस्थामा छ, जसको प्रत्यक्ष प्रभाव अलैँची खेतीमा देखिन्छ। नेपालकै नमुना कीट पाठशाला स्थापनाको लागि कोहलपुर नगरपालिकासँग सहयोग अपेक्षा छ।
हाम्रो नगरभित्र एउटा कीट पाठशाला, नेपालकै नमुना कीट पाठशाला बनाएर यहाँ अध्ययन गर्ने, अनुसन्धान गर्ने, भिजिट गर्ने एउटा हाम्रो चाहिँ कोहलपुर नगरपालिकामा जहाँ बनाए पनि हुन्छ। म यही वाडामा चाहिँ भन्दैन, मलाई विभिन्न पालिकाहरूले, विभिन्न प्रदेशहरूले अनुरोध गर्दा पनि म गएको अवस्था चाहिँ छैन। मेरो पालिका हो, मेरो पालिकामा म गर्नुपर्छ र यहीँ गर्नुपर्छ भनेर लागेर बसिरहेको छु र गर्नुपर्छ भन्ने पनि हो।
प्राकृतिक जीवजन्तुको संरक्षणका लागि कोहलपुर नगरपालिकाले विशेष सहयोग गर्ने नगर प्रमुख पूर्ण प्रसाद आचार्य बताउँछन्।
स्वादका निमित्त हामीले हाम्रा परम्परागत विषयवस्तुहरूलाई चाहिँ मास्दै गइरहेका छौँ। यो चाहे धार्मिक सांस्कृतिक कुरा होस्, चाहे हाम्रो चाहिँ प्रकृतिसँग जोडिएका कुराहरू हुन्, अथवा हाम्रो आनी बानी व्यवहार नै हाम्रो चाहिँ एकदम आधुनिकतातर्फ जाने। यो विशेष गरी कस्तो लाग्छ भने यो अक्कल बिनाको नक्कल भन्छ नि, हामीले पुरा अक्कल नपुर्याइकन गर्ने नक्कलले गर्दाखेरि हाम्रो सबै कुराहरू चाहिँ कमजोर हुँदै गएका छन्।
सामुदायिक जिन बैंक हुनको लागि 6 प्रकारको आनुवांशिक स्रोतको संरक्षण गरिनुपर्दछ। जलीय तथा जलजन्य जिन, घाँसे जिन, अन्नपात जिन, कीटजन्य जिन, पशुपन्छीजन्य जिनको संरक्षण हुन आवश्यक छ। हुमहरि भट्टराई, कोहलपुर।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। काठमाडौँको दशरथ रङ्गशालामा आजबाट 3 दिने राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सुरु भएको छ। प्रतियोगिताको शुभारम्भ गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले पुस्तक र विद्यालयको सीमाको सिकाइले मात्र आजका विद्यार्थीलाई पूर्ण बनाउन नसक्ने बताए। परिवार, समाज र परिवेश समावेशबाट सिक्ने तथा गरिखाने पुस्तकविहीन शिक्षा पनि आजको आवश्यकता भएको उनको भनाइ छ।
क्रियाकलाप र खेलकुद शिक्षालाई पूर्ण बनाउने र विद्यार्थीमा अभिवृद्धि, सिप, ज्ञान, सामाजिक मूल्यको आर्जन तथा कार्यतत्परता विकास गर्ने खुला मैदान हुन्। पुस्तक र विद्यालयको सीमाको सिकाइले मात्र आजका विद्यार्थीलाई पूर्ण बनाउन सक्दैन।
राष्ट्रपति पौडेलले अतिरिक्त क्रियाकलाप र खेलकुद शिक्षालाई पुनः बनाउन र विद्यार्थीमा सिप, ज्ञान, सामाजिक मूल्यको आर्जन तथा कार्यतत्परता विकास गर्ने माध्यम भएको बताए। कक्षाकोठाको शिक्षाले विद्यार्थीको आँखा र मस्तिष्क मात्रै खुलाउने र खेलकुदले मस्तिष्क, हातखुट्टा र मनलाई क्रियाशील र अनुशासित बनाउने उनको भनाइ थियो। कार्यक्रमका काठमाडौँ महानगर प्रमुख बालेन शाहले विश्वकप र ओलम्पिक जित्ने भन्दा अरूलाई पनि खेल्न प्रेरित गर्न विद्यार्थीलाई आग्रह गरे।
तपाईहरुले भोलिको दिनमा वर्ल्ड कप ल्याउनुस्, ओलम्पिक जित्नुस् भनेर म भन्दिनँ, त्यो प्रेसर तपाईहरुलाई दिन चाहन्न। तपाईहरुले आफू सँगसँगै अरूलाई इन्सपायर गर्नुस्। स्पोर्ट्स भनेको फिजिकली फिट, मेन्टली अलर्ट र इमोसनली स्टेबल बनाउने चिज हो। तपाईँ आफूमा त्यो चिजको विकास होस् खेलकुदले, त्यो चाहिँ तपाईहरुलाई भन्न चाहन्छु।
प्रमुख शाहले खेलमा पदक ल्याउनु ठूलो कुरा नभएको भन्दै खेलमा अरूलाई पनि अभिप्रेरित गर्नु महत्त्वपूर्ण हुने पनि स्पष्ट पारे।
प्रदान गरिदिनु हुनका लागि काठमाडौँ महानगरपालिकाका
प्रतियोगितामा सहभागीको संख्यालाई आगामी दिनमा बढाएर 10,000 पुर्याउनु पर्ने समेत उल्लेख गरे।
राष्ट्रपति रनिङ प्रतियोगिता 2080 को शुभारम्भ भएको छ। आफ्नो गन्तव्य स्थल एकपटक यहाँहरू गर्न पनि सक्नुहुनेछ।
प्रतियोगितामा करिब 3200 जना विद्यार्थीले सहभागिता जनाएका छन्।
विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू धेरै।
अबको पालो खास खास खबर। जनकल्याण माध्यमिक विद्यालय दुधराजका विद्यार्थीले फेरि तुलसीपुर घोराई सडक खण्डमा प्रदर्शन गरेका छन्। सोमबार अपराह्न विद्यालयबाट फर्किएका कक्षा 3 पढ्ने 8 वर्षीय सागर चौधरीको बसको ठक्करबाट मृत्यु भएको थियो। पीडित र प्रशासनबीच मृतक परिवारलाई 10 लाख दिने सहमति भइसकेको छ। रौतहटको चन्द्रपुर 5 स्थित पूर्व पश्चिम राजमार्गमा ट्याङ्करले अटोलाई ठक्कर दिँदा दुईजनाको मृत्यु भएको छ। अटोमा सवार भारतको सीतामढी जिल्ला डुमरी बस्ने 35 वर्षीय पिङ्कु सिंह र सोही गाउँ बस्ने 22 वर्षीय अवधेश शाहको मृत्यु भएको हो। मृतक दुवै अंग्रेजी नयाँ वर्ष मनाउन चन्द्रपुर स्थित बागमतीको नुनथर आएका थिए। नेकपा एकीकृत समाजवादीले विगतमा चुनाव हारेका र समानुपातिक सूचीमा नाम लेखाएका व्यक्तिलाई राष्ट्रिय सभा सदस्य निर्वाचनमा उम्मेद्वार नबनाउने गरी मापदण्ड बनाउने भएको छ। राष्ट्रिय सभामा उम्मेदवारी दर्ता गर्नु अघि नै पार्टी सचिवालय बैठक बसेर मापदण्ड तय गर्ने तयारी पार्टीको छ। राष्ट्रिय सभाका उपाध्यक्ष प्रमेश हमाल, महासचिव घनश्याम भूषाल र उपमहासचिव गंगालाल तुलाधर समेत आकांक्षी छन्। क्रान्तिकारी कम्युनिस्ट पार्टीका महासचिव मोहन वैद्य बिरामी भएपछि अस्पताल भर्ना भएका छन्। दम बढेपछि 77 वर्षीय वैद्यलाई आइतबार त्रिवी शिक्षण अस्पतालमा भर्ना गरिएको पारिवारिक स्रोतले जनाएको हो। उपचारपछि उनको स्वास्थ्य अवस्थामा सुधार हुँदै गएको छ। नेपालको प्रजातान्त्रिक आन्दोलनका योद्धा त्रिपुरारी मिश्रको 54 वर्षको उमेरमा निधन भएको छ। महोत्तरीको पिपरा गाउँपालिका 3 का बासिन्दा उनको सोमबार राति निधन भएको हो। उनी लामो समयदेखि उच्च रक्तचाप र मधुमेहबाट पीडित थिए। सरकारको एकमात्र डेटा सेन्टर राष्ट्रिय सूचना प्रविधि केन्द्रबाट सञ्चालनमा रहेका करिब 3500 वेबसाइटमा एकैपटक समस्या आएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय लगायतका सबै सरकारी वेबसाइटमा आइतबार र सोमबार समस्या आउँदा सेवाग्राही समस्यामा परेका हुन्। साइटमा साइबर आक्रमणको प्रयास भएको बताइएको छ। परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानको कार्यकारी निर्देशक पदमा आवेदन माग गरेको छ। परराष्ट्र मन्त्रालयले आज एक सूचना जारी गर्दै कार्यकारी निर्देशक पदमा आवेदन माग गरेको हो। खुला प्रतिस्पर्धाद्वारा पदपूर्ति गरिने भएकोले माघ 2 गतेभित्र आवेदन माग गरिएको छ। नेपाली बजारमा आज सुनको मूल्य तोलामा 500 रुपैयाँले बढेको छ। आज छापावाल सुनको मूल्य प्रति तोला 1,21,000 रुपैयाँ र तेजाबे सुनको मूल्य प्रति तोला 1,20,400 रुपैयाँमा कारोबार भइरहेको छ। चाँदीको मूल्य आज प्रति तोला 5 रुपैयाँले बढेर 1,460 रुपैयाँमा कारोबार भइरहेको छ। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यीसहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।